छन्दपादौ तु वेदस्य हस्तौ कल्पोत पठ्यते ज्योतिषां मयनं चक्षु निरुक्तं श्रोतमुच्यते। शिक्षा घ्राणं तु वेदस्य मुखं व्याकरणं स्मृतं तस्मात् साङ्गमधित्यैव ब्रह्मलोके महिमते। नमस्कार। वेदको षड अङ्ग, छ अङ्ग मध्ये ज्योतिषलाई चक्षुको रूपमा मानिएको छ। चक्षु अर्थात् आँखाको रूपमा ज्योतिष शास्त्रलाई मानिएको छ। आउने दिन कस्तो हुन्छ र के कस्ता कठिनाइहरूको सामना गर्नुपर्छ अथवा शुभ सङ्केतहरू देखिन्छ अथवा अशुभ सङ्केतहरू देखिन्छ भन्ने कुराको जानकारी ज्योतिष शास्त्रले दिन्छ र त्यसो हुँदाखेरि ज्योतिषलाई चक्षु यानि कि आँखाको रूपमा लिएको छ। म ज्योतिषी पशुपति ढुङ्गाना आज उपस्थित भएको छु तपाईहरुको प्रिय युट्युब च्यानल कुण्डली होम मार्फत। तपाईहरुलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईहरुले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने छैन भने आजै सब्स्क्राइब गर्नुहोला। तपाईहरुलाई नयाँ नयाँ ज्योतिष, वास्तु र धर्मशास्त्र सम्बन्धी जानकारी लिएर म उपस्थित हुनेछु। त्यसै अनुसार आज एउटा नयाँ जानकारी लिएर म उपस्थित हुनेछु। आज विशेष तपाईहरुलाई म 2020 को राशिफल के कस्तो रहेको छ भन्ने कुराहरू जानकारी गराउनेछु। 2020 ले तपाईलाई के ल्याएको छ नयाँ उमङ्ग अथवा के ल्याएको छ त्यस्तो नकारात्मक प्रभाव र त्यसबाट बच्नको लागि के के गर्न सकिन्छ भन्ने कुराहरूको जानकारी गराउनेछु। वैदिक ज्योतिष शास्त्र अनुसार नयाँ वर्ष त चैत्र शुक्ल प्रतिपदाबाट सुरु हुन्छ। चैत्र शुक्ल प्रतिपदाबाट चाहिँ नयाँ संवत्सर लाग्ने हुँदाखेरि नयाँ वर्ष आरम्भ हुन्छ। तर हामी नेपाली जुन हिन्दू सनातन धर्ममा मानिरहेका छौँ, मेषमा सूर्य जब प्रवेश गर्छ यानि कि वैशाखबाट नयाँ वर्ष हामी विशेषले मनाउने गर्छौँ। तर आजको यस बदलिँदो युगमा, बदलिँदो समयमा इस्वी सम्वतलाई पनि महत्त्वपूर्ण तरिकाले मनाउने गरिन्छ। नयाँ वर्ष अर्थात् नयाँ वर्ष भन्नाले सबैको मनमा केही नयाँ योजनालाई अगाडि बढाउने, त्यसैगरी विगतमा भएका गल्ती कमजोरीलाई सच्याएर नयाँ जोस जागरका साथ अघि बढ्ने र विगतका कमजोरीलाई पनि सच्याउने भन्ने मनमा आउँछ। आगामी नयाँ वर्षमा गल्तीलाई नदोहोर्याइकन अगाडि बढ्नको लागि के कस्ता कार्ययोजनाहरू पनि बनाएर अगाडि बढेको देखिन्छ। त्यसैगरी सङ्घ संस्थाहरूले पनि आफ्नो नयाँ वर्षमा चाहिँ यसरी अगाडि बढेर चाहिँ कार्य तर्जुमा गरेर अगाडि बढेका हुन्छन्। हामीले पनि अब नयाँ वर्षमा यी कामहरू गर्ने भनेर केही लेखाजोखा गरेको हुन सक्छौँ। ती कामहरू लेखाजोखा गरिरहँदा ग्रहहरूले तपाईँलाई कतिको साथ दिइरहेको छ अथवा साथ दिइरहेको छैन, त्यसको बारेमा जानकारी गराउँछौँ। आजको विश्व भनेको र धेरै ठाउँमा धेरै देशहरूमा चाहिँ 2000 यो इस्वी सम्वतलाई चाहिँ नयाँ वर्षको रूपमा मनाउँछन्। साथै हाम्रो नेपालमा पनि यसको प्रभाव बिस्तारै त बढ्दैछ नै र पनि त्यसै अनुरूप मैले तपाईँहरूलाई चाहिँ 2020 को राशिफल, मेषदेखि मीनसम्मको राशिफल के कस्तो हुन्छ भन्ने कुराको जानकारी र चर्चा गर्नेछु। सर्वप्रथम म 2020 को वर्ष कुण्डलीको बारेमा चर्चा गर्छु। वर्ष कुण्डली यानि कि 2020 मा चाहिँ लाग्दै गर्दाखेरि लग्नमा कन्या हुनेछन्। त्यसैगरी तृतीय स्थानमा मङ्गल सोग्री भएर बसेको छ, जुन आँट, पराक्रम, साहस र सैनिकका आधिपत्य मङ्गलले चाहिँ आफ्नो आँट साहस देखाउनेछ। र यो 2020 मा सैनिक पक्ष जुन सैनिक क्षेत्रमा अत्याधिक खर्च हुने र उनीहरूले पनि आफ्नो बहादुरीका साथ प्रदर्शन गर्ने भन्ने कुराहरू 2020 मा ग्रहले देखाएको छ। त्यसैगरी बृहस्पति, बुध, शनि, केतु चतुर्थ स्थानमा गएर बसेको छन्। शनि र केतु चतुर्थ स्थानमा भनेको अलिकति दुर्घटनाहरू हुन सक्ने, चोटपटकको भयहरू देखिन्छ। 2020 मा अलिक ठुल्ठुलै ठुला ठुला दुर्घटनाहरू पनि हुने देखिन्छन्। तथापि बृहस्पति पनि केन्द्रमा गएर बस्नु, सूर्य पनि बस्नु भन्नेले बस्नु सङ्केतले भने त्यस्ता ठुला दुर्घटनालाई केही न्यूनीकरण भन्ने गरेको छ। र विद्याको क्षेत्रमा पनि शुक्र गएर बसेको छ मित्र घरमा, जसले गर्दाखेरि विद्या क्षेत्रमा पनि नयाँ फड्को, नयाँ आविष्कारहरू हुन सक्ने देखाउँछ। र रोग व्याधले 2020 लाई अत्याधिक सताउने देखिन्छ। छैटौँ स्थानमा चन्द्रमा गएर बसेका छन्, जसले गर्दा रोग व्याध, चिसोका प्रकोपले मान्छेहरूको ठुलो जनधनको क्षति हुने पनि देखाउँछ। र तृतीय यानि कि मिथुन राशि जुन दशम स्थानमा गएर राहु बसेको छ, राज्यहरूमा चाहिँ नयाँ नयाँ कायापलट हुने, नसोचेको कायापलट हुने, कतै चाहिँ जुन सत्ता चलिरहेको छ त्यो सत्तालाई चाहिँ नसोचेको राजनीतिक दलहरूबाट चाहिँ हस्तक्षेप भई अर्को सत्ता निर्माण हुने कुराहरू पनि सङ्केत गरेको छ 2020 मा।
नवग्रहहरूले चाहिँ विभिन्न आफ्नो ठाउँबाटहरू केही गरिरहेका छन् र तपाईँको राशिमा चाहिँ कस्तो प्रभाव पार्छ भन्ने कुराहरू पनि म जानकारी गराउनेछु। शनि ग्रह फेब्रुअरी 16 तारिकबाट चाहिँ मकर राशिमा प्रवेश गर्नेछन् र मकर राशिमा प्रवेश गर्दै गर्दाखेरि वृश्चिक राशिलाई अन्त्य साढे सात शनि हुनेछ। शनि ग्रह फेब्रुअरी 16 तारिकबाट धनु राशिबाट मकर राशिमा प्रवेश गर्नेछन्। त्यसो हुँदाखेरि धनु राशिलाई फेब्रुअरी 16 तारिकबाट अन्त्य साढे सात शनि हुनेछ भनेदेखि मकर राशि जो हुनुहुन्छ मकर राशिलाई मध्य साढे सात शनिको प्रभाव रहनेछ। र त्यसै गरी कुम्भ राशिलाई पनि आद्य साढे सात शनिको प्रभाव रहनेछ। यो आद्य साढे सातको प्रभाव 7.5 वर्षसम्म रहिरहने हुन्छ। तर जसको जन्मकुण्डलीमा शनि बलवान छ, जसको जन्मकुण्डलीमा शनि तृतीय स्थान, छैटौँ स्थान अथवा एकादश स्थानमा रहेको छ भनेदेखि साढे सात शनिले तपाईँहरूलाई अझ राम्रो प्रगति गराउँछ, अझ धेरै आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्छ। तर तपाईँको शनि जन्मकुण्डलीमा कमजोर अवस्थामा छ भनेदेखि त्यसले तपाईँहरूलाई नकारात्मक फलको प्रभाव दिनेछ। त्यसै गरी मिथुन र तुला राशिलाई अढैया साढे सात शनि हुनेछ फागुन यो 2020 फेब्रुअरी 16 तारिकबाट मिथुन र तुला राशिलाई अढाई वर्षमा चाहिँ नराम्रो प्रभाव पार्छ र तपाईँहरूको कुण्डलीमा पनि फेरि राम्रो शनि छ भनेदेखि त्यसले सकारात्मक प्रभाव पार्छ। यसो हुँदा तिनवटा राशि धनु, मकर, कुम्भलाई अढैया साढे सात शनि र मिथुन र तुलालाई अढैया साढे सात शनि रहनेछ। र धनु राशिमा बृहस्पति, धनु राशिबाट मकर राशिमा बृहस्पति मार्च 29 तारिक मकर राशिमा प्रवेश गर्नेछन्। त्यसै गरी बृहस्पति 2020 को मे 14 तारिकबाट सेप्टेम्बर 13 तारिकसम्म वक्र हुनेछन्। त्यसै क्रममा मकरमा गइसकेको बृहस्पति पनि फेरि धनु राशिमा प्रवेश गर्नेछन् र धनु राशिबाट फेरि बृहस्पति वर्षको अन्तिम यानि कि नोभेम्बर 20 तिर फेरि मकर राशिमा प्रवेश गर्नेछन्। त्यसै गरी राहु र केतु जम्मा 1.5 वर्ष यानि कि 18 महिना एउटा राशिमा रहनेछन् र यो 2020 मा पनि राहुले मिथुनबाट वृष राशिमा आफ्नो स्थान परिवर्तन गर्दैछन्। विशेष गरी राहुले मिथुनबाट वृष राशिमा सेप्टेम्बर 23 तारिकको दिन प्रवेश गर्ने र त्यही दिन केतुले पनि धनुबाट वृश्चिकमा प्रवेश गर्नेछन्। यसरी यो वर्षको ग्रह गोचरको अवस्थालाई तपाईको जन्म कुण्डलीको आधारमा नभएर तपाईको जन्म राशिको आधारमा हामी फलादेश गर्नेछौँ। मेषदेखि मीनसम्म के कस्तो प्रभाव परेको छ तपाईको जन्म कुण्डलीमा र ग्रहहरूले के कस्तो प्रभाव पारेको छ, सकारात्मक प्रभाव पारेको छ भने पनि त्यसमा सुख भएर बस्नुपर्ने अवस्था हुन्न, खुसी भएर अवस्था बस्नुपर्ने अवस्था हुन्न, तर दुःख भने पनि आत्तिहाल्नुपर्ने अवस्था हुन्न। तपाईहरूले के के गर्न सक्नुहुन्छ त्यो कुराहरू म तपाईहरूलाई बताउनेछु। आउनुहोस् सुरु गरौँ 2020 को राशिफल मेषबाट।
मेष राशिलाई यो वर्ष मध्यम रहेको छ। विशेष गरी तपाईको जन्मकुण्डली यानि कि वर्ष कुण्डलीमा शुक्र दशम स्थानमा रहेको छ, जसले गर्दा कर्मस्थान तपाईको बलियो रहनेछ। आर्थिकका बाटाहरू प्रशस्तै खुल्नेछन्। मनमा आत्मबल बढेर जानेछ। गरेका कामहरूबाट राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ। तर तपाईको स्वास्थ्यमा भने केही नकारात्मक प्रभावहरू देखिन सक्छन्। अष्टम स्थानको मङ्गल, जसले गर्दा आकस्मिक चोटपटकको भय देखिन्छ भने ब्लडजन्य समस्याहरूले सताउन सक्छ। बोलीको प्रभाव तपाईको एकदमै राम्रो हुनेछ। दाजुभाइहरूबाट पनि साथ सहयोग त लिनुहुनेछ, तर पनि बेला बेलामा सोचे जस्तो अनुरूप साथ सहयोग नपाउँदा मनमा खिन्नता आउन सक्छ। बोलीकै प्रभावले गर्दा रोकियो कामहरू अगाडि बढाउन सक्नुहुनेछ। जग्गा जमिन जोड्न सक्ने समय छ यो वर्ष तपाईलाई। सवारी साधनहरूबाट पनि लाभ उठाउन सक्नुहुनेछ। नयाँ गाडी किन्न अथवा खरिद गर्न सक्नुहुनेछ। त्यसैगरी पढाइमा पनि तपाईको राम्रो हुने जानेछ। अध्ययन अध्यापनको क्षेत्र सफल हुनेछ। विगतमा गरेको अथवा दिएको एक्जामबाट पनि राम्रो नतिजा निक्लिन सक्नेछ। तर शत्रु भने अलिक बढेर जानेछन्। तपाईका प्रतिस्पर्धीहरूले तपाईलाई केही पछि पार्न खोज्नेछन्, तथापि जित तपाईकै हुनेछ। परिवारलाई खुसी दिएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईको फेब्रुअरी 16 तारिकदेखि उता शनि कर्मस्थानमा प्रभाव बढेसँगै तपाईको काममा केही ढिला सुस्ती त हुनेछ नै, तथापि काममा अन्तिममा गएर राम्रो भने हुनेछ। त्यसैगरी बृहस्पति मार्च 29 तारिक मकर राशिमा प्रवेश गर्दै गर्दा नीचभङ्ग राजयोग तपाईँको कर्मस्थानमा रहनेछ। त्यो समयमा तपाईँले नसोचेको आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ मार्च 29 गतेदेखि उताको समयमा, जसले गर्दा राज्य स्थानबाट पनि प्रशस्तै लाभहरू उठाउन सक्नुहुनेछ। धार्मिक क्षेत्रको यात्रा हुन सक्छ। पिताबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ। त्यसैगरी बृहस्पति मेको 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म भने वक्री हुँदाखेरि तपाईँ केही विवादित पनि हुन सक्नुहुनेछ। तपाईँलाई मुद्दा मामिलाबाट ओझेल पार्न खोज्नेछन्। त्यसकारण काम गर्दाखेरि सचेत भएर गर्नुहोला। गैर कानुनी काम अथवा चाहिँ रिस्क मोलेर गर्ने काममा अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। तपाईँलाई बृहस्पति पुनः धनुराशिमा प्रवेश गर्नेछन् जुन 30 तारिकको समयमा। त्यो समयमा धार्मिक क्षेत्रतिरबाट लाभ उठाउन सक्ने अथवा चाहिँ तपाईँ धार्मिक यात्राहरू हुन सक्ने र तपाईँलाई धनुराशिबाट फेरि मकर राशिमा नोभेम्बर 20 तारिकमा प्रवेश गरेसँगै कर्मस्थान बलियो हुनेछ। तपाईँको राहु पनि मिथुनबाट वृषमा सेप्टेम्बर 23 तारिकको दिन प्रवेश गर्नेछन्। सेप्टेम्बर 23 तारिक उताको समय भने बोलीमा केही रुखोपन आउन सक्छ, अलिकति स्वास्थ्यमा पनि कठिनाइहरू आउन सक्छ, पैसाहरू फस्न सक्छन्। सेप्टेम्बर 23 तारिकदेखि उताको समय भने त्यति राम्रो देखिँदैन। अन्य पक्ष तपाईँको लागि राम्रै छ, मेहनत गर्दाखेरि अगाडि बढ्न सक्नुहुनेछ। दोस्रो राशि रहेको छ वृष राशि। वृष राशि हुने साथीहरूलाई समय त्यति राम्रो छैन। तपाईँमा अलिकति थोरै निराशापन बढेर जानेछ। जुनैसुकै काम गर्नु पूर्व नै नकारात्मक कुराहरू मनमा आउनेछन्, गर्न सक्दिनँ होला अथवा हुँदैन होला भन्ने मनमा लाग्नेछ। त्यसैगरी फेब्रुअरी 16 तारिकबाट भने शनिले केही राम्रो गर्नेछ। भाग्यस्थानमा शनिको प्रवेश गरेसँगै कि आत्मबल बढेर जानेछ। तथापि तपाईँको प्रेम सम्बन्ध भने अलिकति कठिनाई देखाउँछ। सप्तम स्थानमा मङ्गल, जसले गर्दाखेरि प्रेमी अथवा प्रेमिका तपाईँको हुनुहुन्छ भनेदेखि एकअर्कामा अविश्वास बढ्न सक्ने देखाउँछ। द्वितीय स्थानको राहुले गर्दा पैसाहरू पनि फस्न सक्छ। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अरूलाई ऋण नदिँदै राम्रो हुनेछ वृष राशिको साथीहरूले। पढाइमा मेहनत गर्नुपर्ने हुन्छ। तपाईँलाई पढ्नभन्दा घुमफिरमा रमाइलो गर्ने, त्यसै गरी साथीभाइको लहीलहीमा बढी लाग्न मन लाग्नेछ। त्यसकारण विद्यार्थीवर्गले अलिक सचेत रहनुपर्ने हुन्छ। तथापि तपाईँलाई आमा बुवाबाट, विशेष गरी परिवारबाट साथ सहयोग भने मिल्नेछ। प्रेम जीवनमा मैले अघि भनिसकेँ केही बाधाहरू देखिन सक्छ। अलिक सचेत गर्नु हुनुपर्नेछ। फेब्रुअरी 16 तारिकबाट तपाईँलाई अढैया 7.5 शनि पनि हट्नेछ। त्यो समयदेखि उताको समय भने तपाईँलाई काममा राम्रो हुँदै जानेछ। विशेष गरी भाग्य स्थान, भाग्यले साथ दिँदा तपाईँलाई लटरीहरू पर्ने, नसोचेको आर्थिक लाभहरू पनि हुने देखाउँछ। त्यसै गरी बृहस्पति तपाईँको मार्च 29 तारिकबाट मकर राशिमा प्रवेश गरेसँगै भाग्यस्थानमा नीचभङ्ग राजयोग, जसले गर्दा नसोचेको प्रगति मैले अघि पनि भनिसकेँ। तर त्यही बृहस्पति मे 14 तारिकबाट वक्री हुने हुँदा तपाईँलाई केही बाधा व्यवधानहरू ल्याउनेछ, तपाईँलाई विवादित पार्न सक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ। विशेष गरी स्वास्थ्य स्थितिमा पनि समस्या आउँछ, तपाईँलाई पेट सम्बन्धी समस्याले सताउन सक्छ। त्यसै गरी तपाईँलाई पहेँला रोगहरू यानि कि जन्डिसहरू पनि हुनसक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ। यो सचेत रहनुपर्ने समय तपाईँको लागि बृहस्पति वक्री रहँदाको समय मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म। त्यस पछाडिको समय बृहस्पति स्वगृही रहनेछन्। फेरि बृहस्पति धनुराशिबाट मकर राशिमा पनि प्रवेश गर्नेछन् नोभेम्बर 20 तारिक। त्यो समयमा तपाईँलाई अत्याधिक आर्थिक लाभ, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले शत्रुहरूलाई पराजित गरेर अगाडि बढ्न सक्नुहुनेछ। राहु मिथुनबाट वृषमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गरेसँगै तपाईँको मनमा भने विचलनहरू आउन सक्छ। कहिले के गर्न मन लाग्ने, कहिले के गर्न मन लाग्ने र स्थान परिवर्तनको योग पनि छ। तपाईँको विदेश यात्रा भइरहेको छैन भने पनि सेप्टेम्बर 23 तारिकदेखि उताको समय तपाईँको लागि राम्रो हुनेछ। तथापि स्वास्थ्यमा भने अलिक सचेत रहनुपर्ने हुन्छ र प्रेम जीवनको मामलामा अलिक कमजोर देखाउँछ 2020 वृष राशिलाई। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूको समय मध्यम रहेको छ। तपाईलाई फेब्रुअरी 16 तारिकबाट शनि मकर राशिमा प्रवेश गरेसँगै अढैया 7.5 शनिले सताउनेछ। तर जसको जन्मकुण्डलीमा यानि कि मिथुन राशि हुनुहुन्छ र तपाईँको जन्मकुण्डलीमा शनि बलवान छ भने यो 7.5 शनिले तपाईँलाई राम्रो प्रभाव पार्नेछ।
गरेको कामहरूमा सफलता दिलाउने, देश विदेशको भ्रमण, आर्थिक लाभहरू गराउन सक्छ। तर तपाईँको शनि यदि कमजोर छ भने तपाईँलाई झुटो आरोपहरू लाग्ने, मान सम्मानमा गिरावट आउने, काममा ढिलासुस्ती हुनेछ। त्यसकारण शनिदेवको आराधना गर्नुपर्ने हुन्छ। त्यसैगरी बृहस्पति पनि मार्च 29 तारिकमा मकरमा प्रवेश गर्नेछन्। मकर राशि तपाईँको अष्टम स्थानमा पर्ने हुँदा स्वास्थ्यमा केही बाधा व्यवधानहरू आउन सक्छ। त्यसैगरी नौ स्थानको मालिक दशौं स्थानमा प्रवेश गरेसँगै वैवाहिक सम्बन्धमा पनि बाधा आउन सक्छ अथवा प्रेम जीवनमा हुनुहुन्छ भने पनि तपाईँलाई कठिनाइ पर्न सक्छ। त्यसकारण अलिक सचेत भएर प्रेमलाई पनि आफ्नो स्वास्थ्यलाई पनि हेक्का गर्नुपर्ने हुन्छ। कर्मस्थानको मालिक पनि बृहस्पति रहेको छ, जसले गर्दा कर्म पनि सोचे जस्तो अनुरूप नहुन सक्छ। तर तपाईँको आर्थिक प्रगति भने केही सुधार हुन सक्छ। काममा झन्झटिलो अवस्था आउन सक्ने, तपाईँको काममा प्रतिस्पर्धीहरूले सताउन सक्ने भए पनि तपाईँले उनीहरूलाई जितेर अगाडि बढ्न सक्ने र आर्थिकको पक्ष भने दरिलो पार्न सक्नुहुनेछ। सप्तम स्थानमा तपाईँको धेरै ग्रह बसिरहेको अवस्था देखिन्छ 16 तारिकसम्म, जे जनवरी 16 तारिकसम्म, जसले गर्दा तपाईँको वैवाहिक सम्बन्धमा उतार चढाव र नसोचेको अवस्थाहरू पनि आउन सक्छ। विद्या बुद्धिको दृष्टिले तपाईँलाई मध्यम देखिन्छ। विशेष गरी पढाइमा ध्यान नजाने देखिन्छ र सामाजिक क्षेत्रतिर भने तपाईँ अगाडि बढ्न सक्ने, राजनीतिक क्षेत्रतिर अगाडि बढ्न सक्ने देखाउँछ। मिथुन राशिबाट वृष राशिमा प्रवेश गर्ने सेप्टेम्बर 23 तारिक, जसले गर्दा तपाईँलाई खर्च भने बढाउन सक्छ सेप्टेम्बर 23 तारिकदेखि उता। र विदेशमा हुनुहुन्छ भने पनि केही कठिनाइहरू पार्न सक्छ राहुले। तर सेप्टेम्बरसम्म राहुले तपाईँलाई नराम्रो प्रभाव त पार्ने छैन, तथापि तपाईँको मनमा अस्थिरता ल्याउने, वैवाहिक सम्बन्धमा केही समस्याहरू ल्याउने भने हुन सक्छ। घर जग्गा जमिन राम्रोसँग जोड्न सक्नुहुनेछ। तपाईँको दाजुभाइहरूबाट पनि राम्रो साथ सहयोग मिल्नेछ। विशेष गरी मिथुन राशिले स्वास्थ्यको अवस्थामा भने बढीभन्दा बढी सचेत रहनुपर्ने देखिन्छ। कर्कट राशिलाई यो वर्ष मध्यम रहेको छ। विशेष गरी तपाईँको जन्म वर्ष कुण्डलीमा पहिलो घरको मालिक चन्द्रमा अष्टम स्थानमा गएर बस्नु, जसले गर्दा रोग व्याध लाग्न सक्छ, स्वास्थ्य स्थितिमा समस्याहरू आउन सक्छ, त्यसमा सचेत रहनुपर्ने हुन्छ। बोली धन स्थानको मालिक सूर्य राम्रो अवस्थामा रहेको छ, बोलीको प्रभाव राम्रो छ। रोकिएको धन सम्पत्तिलाई सजिलै बोलीको माध्यमद्वारा आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। कुटुम्ब पक्षबाट पनि राम्रो साथ सहयोग प्राप्त हुँदै जानेछ। आँट पराक्रम बढेर जानेछ। दाजुभाइहरूबाट पनि सोचे जस्तो राम्रो सम्बन्ध नहुँदा मनमा खिन्नता छाउन सक्छ। त्यसकारण दाजुभाइलाई अलिक प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने हुन्छ। सामान्य लेनदेनको विषयमा सचेत रहनुहोला। घर जग्गा जमिन जोड्ने अवसर आएको छ तपाईँलाई 2020मा। शुक्रले गर्दा वैवाहिक सम्बन्धदेखि परिवारमा पनि खुसी दिन सक्नुहुनेछ। नयाँ कामको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। पढाइ पनि तपाईँको राम्रो हुनेछ। पढाइको क्षेत्रमा सफलता मिल्नुको साथै विगतमा गरेको परीक्षाको नतिजा पनि राम्रो आउने देखाउँछ। तथापि तपाईँको प्रतिस्पर्धीहरू भने बढ्न सक्छ। प्रतिस्पर्धीहरू बढे पनि तपाईँले उनीहरूलाई सजिलै जित्न सक्नुहुनेछ। मुद्दा मामिलाको कामबाट भने अलिक सचेत रहनुपर्ने हुन्छ। तपाईँलाई फसाउनको लागि मानिसहरू सक्रिय हुन सक्छन्। प्राविधिक क्षेत्र अथवा प्राविधिक क्षेत्रको व्यापार व्यवसाय तपाईँको लागि राम्रो हुनेछ। घर जग्गाको व्यापार व्यवसाय पनि तपाईँको लागि 2020मा राम्रो हुनेछ। भाग्यमा बृहस्पतिको प्रभाव सामान्यतया मध्यम छ, अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। कर्मक्षेत्र तपाईँको लागि मङ्गलले राम्रो पारेको छ। विदेश यात्राको योग पनि देखाउँछ तपाईँलाई। प्रयास गर्दाखेरि देश विदेश डुल्ने अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ। फेब्रुअरी 16 तारिकबाट मकर राशिमा तपाईँको शनि सप्तम घरमा जब प्रवेश गर्नेछन्, वैवाहिक सम्बन्धमा केही मनमुटाव उत्पन्न हुनसक्छ। प्रेमी प्रेमिका बीच अविश्वासको स्थिति सिर्जना हुनसक्छ, सचेत रहनुपर्ने हुन्छ। त्यसै गरी बृहस्पति मार्च 29 तारिक मकर राशिमा प्रवेश गरेसँगै वैवाहिक सम्बन्धमा केही सुधार आउँदै अगाडि बढ्नेछ। नीचभङ्ग राजयोग छ। तपाईँको श्रीमान अथवा श्रीमतीले अझ धेरै प्रगति गर्न सक्ने, जीवनमा चाहिँ अगाडि बढ्नको लागि नयाँ नयाँ योजनाहरू लिएर अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरी राहु मिथुनबाट वृष राशिमा प्रवेश गर्नेछ सेप्टेम्बर 23 तारिक। त्यो समयमा सेप्टेम्बर 23 तारिकदेखि उताको समय पनि अनपेक्षित रूपमा आर्थिक लाभ गर्न सक्नुहुनेछ। तपाईँले विगतमा गरेका अथवा विगतमा फसेको आर्थिकलाई सजिलै आफ्नो पक्षमा पार्न सक्नुहुनेछ भनेदेखि राज्य स्थानबाट पनि विशेष लाभ उठाउन सक्नुहुनेछ। बृहस्पति नोभेम्बर 20 तारिकमा पुनः मकर राशिमा प्रवेश गरेसँगै वैवाहिक सम्बन्धमा तपाईँको लागि राम्रो हुनेछ। तर यही बृहस्पति मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म वक्री रहेर बसेको अवस्थामा स्वास्थ्य स्थितिमा बाधा आउन सक्छ। मुद्दा मामिलाको क्षेत्रमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। समग्रमा कर्कट राशिलाई यो वर्ष मध्यम रहेको छ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशिलाई यो वर्ष राम्रो रहेको छ। तपाईँको वर्ष कुण्डलीमा रहेको सूर्य जुन लग्नको मालिक पनि रहेको छ, उक्त सूर्य पञ्चम स्थानमा गएर बस्नु, जसले गर्दा विद्या बुद्धिसँग सम्बन्धित क्षेत्रमा तपाईँको सफलता हुनेछ। सन्तान क्षेत्रबाट पनि खुसी प्राप्त हुनेछ। तपाईँको विगतमा भएका रोगहरू पनि हराएर जानेछन्। बोली स्थानको मालिक बुध, जसले गर्दा बोलीको प्रभाव बढ्नेछ। कुटुम्बहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्नुको साथै सञ्चित धन पनि उठाउन सक्नुहुनेछ। जग्गा जमिनबाट पनि प्रशस्त लाभ उठाउन सक्नुहुनेछ। तथापि तपाईँलाई केही पेटको समस्याले भने सताउन सक्छ, त्यसमा सचेत रहनुहोला। वैवाहिक सम्बन्धमा सुधार आउनेछ। तपाईँको सप्तम स्थानमा चन्द्रमा, जसले गर्दा श्रीमती अथवा श्रीमानहरूबाट राम्रो साथ सहयोग प्राप्त अथवा प्रेमी प्रेमिकाबाट राम्रो साथ सहयोग प्राप्त गरेर चाहिँ नयाँ योजनाहरू अगाडि बढाउन सक्नुहुनेछ। आर्थिकको क्षेत्रमा राहुले दरिलो साथ दिएको छ। अनपेक्षित रूपमा तपाईँले आर्थिक लाभ गर्न सक्नुहुनेछ। अलिक रिस्क मोलेर गरेका कामहरूबाट राम्रो सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। स्वास्थ्य स्थितिको क्षेत्रमा पेटमा केही समस्या देखिए पनि अन्य समस्याहरू तपाईँलाई छैन। विशेष गरी माता पिताहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रो हुन सक्छ। मुद्दा मामिलाको क्षेत्रमा पनि तपाईँले सजिलै जित्न सक्ने देखाउँछ। तपाईँको शुक्रको अवस्था राम्रो रहेको छ। त्यसै गरी तपाईँको शनि मकर राशिमा सेप्टेम्बर 16 तारिकमा प्रवेश गरेसँगै तपाईँमा आँट अझ बढेर जानेछ। तपाईँले अरूलाई सजिलै जितेर अगाडि बढ्न सक्नुहुनेछ। तर अत्याधिक आत्मविश्वासको कारण पनि केही काम बिग्रिन सक्छ, त्यसमा अलिक सचेत हुनुपर्ने हुन्छ। बृहस्पति मार्च 29 तारिक मकर राशिमा प्रवेश गरेसँगै नीचभङ्ग राजयोगको अवस्था सिर्जना हुनेछ, जसले गर्दा तपाईँले मुद्दा मामिलाबाट सजिलै उन्मुक्ति पाउने अथवा मुद्दा मामिलामा तपाईँको जित हुने हुनेछ। विद्या बुद्धि पनि तपाईँको बढेर जानेछ, तर पनि स्वास्थ्य स्थितिमा भने सचेत रहनुपर्ने हुन्छ। बृहस्पति मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म वक्री रहँदा यो समय भने अलिक सचेत रहनुपर्ने हुन्छ। निचो बृहस्पति तीमाथि वक्री रहेको अवस्थामा तपाईँलाई अनावश्यक झन्झटहरू आइलाग्न सक्छन्। मुद्दा मामिलाको क्षेत्रमा त्यो समयमा फेरि तपाईँलाई केही आपत आइलाग्न सक्छ। सरकारी क्षेत्रबाट पनि धोका पाउन सक्नुहुनेछ। बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म। सेप्टेम्बर 13 तारिकदेखि बृहस्पति वक्रीबाट स्वगृही वक्रीबाट मार्गी भएसँगै तपाईँको जीवनमा नयाँ उल्लासमय जीवन पुनः थपिनेछ, जसले गर्दा तपाईँका गरेको कामहरूमा सफलता हासिल हुने र भाग्य स्थानको मालिक पनि बृहस्पति रहने हुँदा तपाईँले गरेको कामहरूबाट प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। राहु तपाईँको मिथुनबाट वृष राशिमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गरेसँगै तपाईँको कर्म क्षेत्र पनि बलियो हुनेछ। तपाईँलाई विशेष गरी मदिराजन्य सामानको व्यापार व्यवसाय राम्रो हुनेछ। त्यसै गरी तपाईँले बढीभन्दा बढी रिस्क मोलेर गरेको कामहरू तपाईँको लागि राम्रो हुनेछ। समग्रमा सिंह राशिलाई 2020 राम्रो। छैटौँ राशि रहेको छ कन्या राशि। कन्या राशिलाई 2020 को समय मध्यम रहेको छ। तपाईँको वर्ष कुण्डलीमा बुध, सूर्य, बृहस्पति, शनि, केतु पाँचवटा ग्रह चतुर्थ स्थानमा गएर बसेका छन्, जसले गर्दा तपाईँले यो वर्ष नयाँ घर घडेरी किन्न सक्नुहुनेछ। साथै आफ्नो माता पितालाई राम्रो खुसी पारेर अगाडि बढ्न सक्ने योग देखाउँछ। तथापि तपाईँलाई स्वास्थ्यको स्थितिमा भने केही कठिनाइहरू आउन सक्छ। आकस्मिक चोटपटकले सताउन सक्छ, सचेत रहनुपर्ने हुन्छ। तपाईँले को बोलीको प्रभावले गर्दा अरूलाई सजिलै आफूतिर आकर्षण गर्न सक्नुहुनेछ। विद्याको क्षेत्र मध्यम देखाउँछ, त्यसकारण अलिक विद्यार्थी हुनुहुन्छ भने अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ। मनलाई स्थिर राख्नुपर्ने हुन्छ। दाजुभाइहरूबाट राम्रो साथ सहयोग प्राप्त गर्दा तपाईँलाई आत्मबल बढेर जानेछ। तर पनि अत्याधिक आत्मविश्वासको कारण बेला बेला काम बिग्रिन सक्छ, सचेत रहनुपर्ने हुन्छ। देश विदेशबाट भ्रमणको अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। विदेशमा हुनुहुन्छ भने राम्रो आर्थिक प्रगति गर्न 2020 ले तपाईँलाई थप सहयोग गर्नेछ। वैवाहिक सम्बन्धमा हुनुहुन्छ भने पनि तपाईँको लागि राम्रो देखाउँछ।
शनि धनु राशिबाट मकर राशिमा फेब्रुअरी 16 तारिकमा प्रवेश गरेसँगै विद्यामा अझ कठिनाइको अवस्था सिर्जना हुन सक्छ। तथापि तपाईलाई अनुसन्धानको क्षेत्र अथवा कुनै पनि कुराको गमेर अथवा अनुसन्धानमूलक शिक्षा तपाईको लागि केही राम्रो हुनेछ, तर तत्कालै नतिजा आउनु पर्ने शिक्षामा भने केही बाधा व्यवधान आउन सक्छ। सन्तान क्षेत्रमा पनि केही बाधा व्यवधान देखाउँछ। स्वास्थ्य स्थिति, सन्तानको स्वास्थ्य स्थितिले गर्दा खर्च बढाउन सक्छ, त्यसमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसैगरी बृहस्पति मार्च 29 तारिक मकर राशिमा प्रवेश गरेसँगै नीचभङ्ग राजयोग पञ्चम स्थानमा रहनेछ, जसले गर्दा तपाईको विद्या बुद्धि बढेर जानेछ र वैवाहिक सम्बन्धमा पनि राम्रो हुनेछ। तपाईको पार्टनरले गरेको काममा तपाईको थोरै साथ रहँदा पनि अझ ठुलो सफलता हात लाग्ने देखाउँछ। तपाईलाई राज्य स्थानबाट भने त्यति राम्रो साथ सहयोग नहुन सक्छ। बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। राहुले गर्दा केही मुद्दा मामिलाको क्षेत्रमा झन्झट हुने, तपाईलाई केही जरिमाना तिर्नुपर्ने अवस्था पनि हुनसक्छ, त्यसमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्ष तपाईको लागि राम्रै छ। विशेष गरी बृहस्पति मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म जुन समय बक्री रहन्छ त्यो समयमा वैवाहिक सम्बन्धदेखि लिएर तपाईको विद्या बुद्धिमा पनि केही ह्रास आउन सक्छ। त्यो समयमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। र बृहस्पति सेप्टेम्बर 13 तारिकदेखि मार्गीको अवस्थामा रहेसँगै तपाईको विद्या बुद्धि बढेर जानेछ। परिवार र सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। धार्मिक क्षेत्र पनि तपाईको लागि राम्रै छ। धार्मिक क्षेत्रसँग सम्बन्धित यात्राहरू हुन सक्छन्। राहु वृष राशिमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गरेसँगै तपाईलाई आकस्मिक लाभहरू हुने, नसोचेको स्थानबाट आर्थिक लाभ र केही लटरीहरू पनि पर्न सक्छन्, जसले गर्दा तपाईमा एउटा उत्साह थपेर अगाडि बढ्न सक्ने समय देखाउँछ। समग्रमा कन्या राशिलाई 2020 को समय मध्यम देखाउँछ। सातौं राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूलाई यो वर्ष राम्रो रहेको छ। तपाईको फर्स्ट घरको मालिक जुन शुक्र कर्म स्थान जुन केन्द्र स्थानमा गएर बसेको छ, पोजिटिभ सोच विकास हुनेछ, अरूलाई पनि राम्रो साथ सहयोग गर्न सक्नुहुनेछ। तपाईले सानो प्रयासमा पनि ठुलो सफलता हासिल गर्न सक्नुहुनेछ। मङ्गल द्वितीय स्थानमा रहेको छ। तपाईको बोलीमा भने केही रुखोपन आउन सक्छ, तथापि तपाईको रुखोपन आए पनि बोलीको प्रभाव भने बढेर जानेछ। बोलीमा बौद्धिकता थपिनेछ, जसले गर्दा तपाईले अरूलाई सजिलै आफ्नो पक्षमा पार्न सक्ने, तपाईको क्षेत्र फराकिलो पार्न सक्नुहुनेछ। तीर्थस्थानमा बृहस्पति, शनि, केतु, बुध, सूर्य रहेको छ जुन यो वर्ष कुण्डलीमा, जसले गर्दा दाजुभाइहरूबाट भने राम्रो साथ सहयोग नपाउन सक्नुहुनेछ। तथापि तपाईको आँट पराक्रम भने बढेर जानेछ। शनि तपाईको फेब्रुअरी 16 तारिकमा कर्मस्थान चतुर्थ स्थानमा प्रवेश गरेसँगै तपाईले घर जग्गा जमिन जोड्नको लागि राम्रो अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। सवारी साधनहरूबाट पनि प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। तथापि तपाईको मातृ यानि कि आमालाई भने केही स्वास्थ्य स्थितिमा कठिनाइहरू आउन सक्छ। पितासँगको मतभेद अझ बढेर जान सक्छ। तपाईको कुराहरू नमिल्दा पारिवारिक समस्याहरू आउन सक्छ, त्यसमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। पढाइसँग सम्बन्धित ग्रह पनि शनि नै भएकोले तपाईले अरूलाई पनि राम्रो मार्गदर्शन गर्न सक्नुहुनेछ। तथापि तपाईलाई अढैया 7.5 शनि फेब्रुअरी 16 तारिकबाट अढैया 7.5 शनिको पनि प्रभाव रहने हुँदा तपाईको जन्मकुण्डलीमा यदि शनि कमजोर अवस्थामा रहेको छ, यदि निचो अवस्थामा रहेको छ भनेदेखि तपाईलाई झुटो आरोपहरू लाग्न सक्छ। 2020 मा गरेको कामहरूबाट राम्रो साथ सहयोग नपाउन सक्नुहुनेछ, जसले गर्दा काममा ढिलासुस्ती हुने, लास्ट आवरमा आएर काम बिग्रिने, जति मेहनत गर्दा पनि राम्रो प्रतिफल नपाउँदा केही मानसिक तनाव पनि उत्पन्न हुन सक्छ। तर तपाईको जन्मकुण्डलीमा यदि शनि राम्रो छ भने यो अढैया 7.5 शनिले तपाईलाई राम्रो प्रभाव पार्नेछ। गरेका कामहरूमा सफलता, देश विदेश डुलाउनेदेखि लिएर हरेक क्षेत्रमा सफलता हासिल गराउनेछ। त्यसैगरी तपाईलाई बृहस्पति पनि मकर राशिमै प्रवेश गर्नेछन्। मकर राशिमा बृहस्पति मार्चको 29 तारिकमा मकर राशिमा प्रवेश गरेसँगै नीचभङ्ग राजयोग जुन चतुर्थ स्थानमा गएर बस्नेछन्। चतुर्थ स्थानमा गएर नीचभङ्ग राजयोगको अवस्थामा आउँदा तपाईले जग्गा जमिनबाट प्रशस्तै लाभ उठाउन सक्ने समय त हो, तर त्यही बृहस्पति मार्च 29 तारिकदेखि बक्री रहनेछन्। मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म बक्री रहेको अवस्थामा तपाईले नोट गर्न सक्नुहुन्छ। मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म बृहस्पति वक्री, जसले गर्दा तपाईको परिवारमा अझ ठुलो समस्याहरू आउन सक्ने, तपाईको मातालाई स्वास्थ्य स्थितिमा ठुला समस्याहरू आउन सक्छन्। त्यो समयमा बढीभन्दा बढी सचेत परिवारप्रति रहनुपर्ने हुन्छ। त्यो समयमा सचेत भएदेखि सेप्टेम्बर 13 तारिकदेखि बृहस्पति मार्गी भएसँगै तपाईको काममा सफलता हासिल हुनेछ। राहुले पनि वृष राशिमा सेप्टेम्बर 23 तारिकसँगै प्रवेश गरेसँगै स्वास्थ्य स्थितिमा भने केही कठिनाइ ल्याउन सक्छ। राहुले आकस्मिक चोटपटकको भय पनि देखाउँछ, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ सेप्टेम्बर 23 तारिकबाट उताको समयमा। अन्य पक्ष तपाईँको लागि राम्रै छ। विशेष गरी देश विदेशमा हुनुहुन्छ भने पनि राम्रो आर्थिक प्रगति गर्न सक्ने र चाहिँ तपाईँले राज्य स्थानबाट पनि राम्रो लाभ उठाउन सक्ने देखाउँछ। समग्रमा तुला राशिलाई यो वर्ष राम्रो रहेको छ। वृश्चिक राशिलाई 2020 त्यति राम्रो समय देखिँदैन। तपाईँको वर्ष कुण्डलीमा फर्स्ट घरमा गएर मङ्गल, दोस्रो घरमा गएर सूर्य, बुध, बृहस्पति, केतु, शनि, त्यसै गरी तेस्रो घरमा शुक्र, चतुर्थ घरमा चन्द्रमा र अष्टम घरमा राहु बसेको छ। यसरी हेर्दा तपाईँलाई 2020 मा स्वास्थ्य स्थितिमा ठुलै समस्याहरू आउन सक्छ। विशेष गरी अष्टम स्थानको राहु र द्वितीय स्थानको केतु र शनिले गर्दा ढाड दुख्ने समस्याहरू, छाला सम्बन्धी समस्याहरू आउन सक्छ र तपाईँलाई केही अपरेसन पर्न सक्ने पनि सम्भावना देखाउँछ। पहिलो घरमा रहेको मङ्गल, जसले गर्दा आँट पराक्रम तपाईँलाई देखाउँछ नै, तर अलिक केही बढी जिद्दीपन पनि देखाउँछ। जिद्दीपनले गर्दा वैवाहिक सम्बन्ध होस् अथवा पारिवारिक सम्बन्ध होस् अथवा साथीभाइहरूसँगको सम्बन्धमा केही समस्याहरू आउन सक्छ। त्यसकारण आफ्नो जिद्दीपनलाई अलिक कम आँक्नुहोला। जिद्दीपनलाई कम गरेर अगाडि बढ्न सके तपाईँको आउने दिनमा केही सहजता आउन सक्छ। तपाईँले आर्थिकको लेनदेनमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। तपाईँले अरूलाई दिएको पैसा अथवा अरूलाई दिएको ऋण समयमै चुक्ता नहुँदा केही तनाव पनि खेप्नुपर्ने हुन्छ। तथापि दाजुभाइहरूबाट भने राम्रो साथ सहयोग प्राप्त हुनेछ। तपाईँको पढाइको अवस्था भने मध्यम देखाउँछ। बृहस्पतिले गर्दा पढाइमा मध्यम हुँदै अगाडि बढ्ने देखाउँछ। वैवाहिक सम्बन्ध पनि ठिकै छ। कर्मस्थान भने त्यति सोचे अनुरूप छैन। अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। विशेष गरी शनि तपाईँको जन्म कुण्डली, तपाईँको वर्ष कुण्डलीमा जुन अहिलेको समयमा तपाईँलाई चाहिँ अन्त्य 7.5 शनिको प्रभाव रहेसँगै यो फेब्रुअरी 16 तारिकबाट शनि मकर राशिमा प्रवेश गरेसँगै तपाईँलाई 7.5 शनिको प्रभाव हट्नेछ, जसले गर्दा तपाईँका रोकिएको कामहरू पनि बन्नेछन्, मनमा उत्साह जाग्नेछ। तपाईँले अगाडि नयाँ योजनाहरू लिएर आउनुपर्ने हुन्छ, जुन तपाईँलाई विगत 7.5 वर्षदेखि नराम्रो शनिले पारिरहेको थियो त्यो हटेर जानेछ। र फेब्रुअरी 16 तारिकबाट शनि दशम राशि यानि कि मकर राशिमा प्रवेश गरेसँगै आँट पराक्रम बढेर जानेछ र तपाईँले गरेको कामहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी बृहस्पति पनि मकर राशिमा प्रवेश गर्नेछन्। बृहस्पति मकर राशिमा मार्च 29 तारिकमा प्रवेश गरेसँगै तपाईँमा नीचभङ्ग राजयोग जुन तृतीय स्थानमा रहनेछ, जसले गर्दा तपाईँको आँट पराक्रम बढेर जानेछ भनेदेखि यही बृहस्पति तपाईँलाई मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म वक्री रहँदा केही मानसिक तनावको समस्याहरू पनि झेल्नुपर्ने हुन्छ। तपाईँको लागि विशेष गरी खर्चहरू बढ्न सक्छन्। त्यसै गरी पढाइको क्षेत्रमा पनि केही कमजोर हुन सक्छ यो बृहस्पति वक्री रहेको अवस्थामा, त्यसमा अलिक सचेत रहनुहोला। सन्तानबाट पनि राम्रो साथ सहयोग नपाउन सक्नुहुनेछ। पेटको समस्याले सताउनेछ। खानपानले गर्दा पनि स्वास्थ्यमा समस्याहरू आउन सक्छ। बढीभन्दा बढी सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। र बृहस्पति स्वगृही भएसँगै तपाईँलाई राम्रो हुनेछ। बृहस्पति स्वगृही भएसँगै धनु राशिमा फेरि प्रवेश गरेर फेरि मकर राशिमा प्रवेश गर्नेछन्। राहु पनि मिथुन राशिबाट वृषमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गर्नेछन्, जसले गर्दा तपाईँको स्वास्थ्य स्थितिमा केही सुधार आउनुको साथै सामान्यतया दिनहरू राम्रो हुँदै जानेछ। 9 राशि रहेको छ धनु राशि। धनु राशि हुने साथीहरूलाई समय मध्यम रहेको छ। तपाईँको वर्ष कुण्डलीमा सूर्य, शनि, बृहस्पति, केतु, बुध, त्यसै गरी द्वितीय कुण्डलीमा द्वितीय स्थानमा शुक्र, तृतीय स्थानमा चन्द्रमा र सप्तम स्थानमा राहु र बाह्रौँ स्थानमा मङ्गल रहेको छ। यो अवस्थामा तपाईँमा विभिन्न किसिमका विचारहरू आउने, विभिन्न किसिमका योजनाहरू बन्न सक्नेछन्। तपाईँको जोस जाँगर बढेर जानेछ, आँट पराक्रम पनि बढ्नेछ, तर तपाईँ आफैमा स्थिर नहुने देखिन्छ।
कहिले के गर्न मन लाग्ने, कहिले के गर्न मन लाग्ने। यसले गर्दा तपाईँको कर्मक्षेत्र, तपाईँको आर्थिक क्षेत्रमा केही बाधा व्यवधानहरू आउन सक्छ। त्यसमा सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। फर्स्ट घरमै केतु रहनाले तपाईँको स्थिरता, मनमा स्थिरता नहुने, तथापि तपाईँको बोली वचनमा भने एकदमै राम्रो प्रभाव शुक्रले छोडेको छ। बिग्रिएका कामहरूलाई पनि बोलीको प्रभावले गर्दा सजिलै आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। उठेको नउठेको धनहरूलाई पनि उठाउन सक्नुहुनेछ। वैदेशिक यात्राहरूबाट पनि राम्रै प्रशस्तै आर्थिक लाभ गर्न सक्नुहुनेछ। तथापि तपाईँको राहु सप्तम स्थानमा गएर बस्नु, जसले गर्दा वैवाहिक सम्बन्धमा केही नराम्रो अवस्था सिर्जना हुन सक्ने देखिन्छ। श्रीमान श्रीमतीमै एकअर्कामा टकरावको अवस्था सिर्जना हुन सक्छ। तँ जान्ने कि म जान्ने, म जान्ने कि तँ जान्ने भन्ने अवस्थाहरू पनि सिर्जना हुँदाखेरि वैवाहिक सम्बन्धमा केही समस्याहरू हुन आउन सक्छ अथवा तपाईँ प्रेम जीवनमा हुनुहुन्छ भने पनि यसले तपाईँलाई असर गर्न सक्छ। त्यसै गरी 2020 तपाईँको स्वास्थ्य स्थितिले गर्दा राम्रै देखाउँछ। विशेष गरी यी तपाईँलाई ब्लड सम्बन्धी समस्याहरू सताउन सक्छ। ब्लड हाई प्रेसर, ब्लड सम्बन्धी समस्याहरू र प्रेसर सम्बन्धी समस्याहरूले सताउन सक्छ। त्यसै गरी तपाईँलाई टाउकोमा केही चोटपटकको पनि भय देखाउँछ। आफ्नो टाउको अथवा शिर जुन शरीरको माथिल्लो भागलाई अलिक सुरक्षित राख्नुहोला, सचेत रहनुहोला। विशेष गरी यात्रा गर्दा चोटपटकको भय पनि देखाउँछ। अन्य पक्ष तपाईँको लागि राम्रै छ। र शनि तपाईँको जन्मकुण्डलीमा यदि शनि बलवान अवस्थामा छ भनेदेखि तपाईँलाई राम्रै गर्नेछ। विशेष गरी अन्त्य 7.5 शनिको प्रभाव पनि देखिन्छ। यो वृश्चिक राशि हुने साथीहरूलाई र वृश्चिक राशि, माफ गर्नुहोला, धनु राशि हुने साथीहरू जुन धनु राशिमै शनि रहेको छ र धनु राशिबाट मकर राशिमा फेब्रुअरी 16 तारिकमा प्रवेश गरेसँगै बोलीमा केही रुखोपन त आउँछ नै, तथापि तपाईँलाई शनिले दिने नराम्रो प्रभावमा केही कमी हुनेछ, जसले गर्दा तपाईँलाई विगतमा रोकिएको कामहरू पनि सजिलै अगाडि बढाउन सक्नुहुनेछ। तथापि तपाईँलाई 7.5 शनिको प्रभाव भने पूर्ण रूपमा हट्ने भनेर देखिँदैन। तपाईँलाई अन्त्य 7.5 शनिको प्रभाव रहनेछ, जुन तपाईँलाई अबको अझै 5.5 वर्ष, अझै तपाईँलाई 5 वर्ष चाहिँ नराम्रो हुने देखाउँछ। तर तपाईँको जन्मकुण्डलीमा यदि शनि राम्रो छ भनेदेखि त्यसले तपाईँलाई राम्रो गर्नेछ र तर शनि जन्मकुण्डलीमा कमजोर अवस्थामा रहेको छ भने त्यसले तपाईँलाई नराम्रो गर्नेछ। त्यसै गरी बृहस्पति पनि मार्च 29 तारिक मकर राशिमा प्रवेश गरेसँगै निचो हुनेछ। तपाईँको बोलीमा केही क्षुद्रपन आउने, तिखोपन आउने देखाउँछ बृहस्पतिले निचो हुँदाखेरि, जसले गर्दा पैतृक सम्पत्ति पनि गुम्न सक्छ। अंशबन्डाका कुराहरूमा सचेत रहनुपर्ने हुन्छ। आफ्ना पितृपक्ष अथवा बुवा काकाहरूको सम्बन्ध पनि केही बिग्रिन सक्छ, सचेत रहनुहोला। यो बृहस्पति तपाईँलाई मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म अझ वक्री हुँदा यो समय अझ बढी कठिनाइको समय देखाउँछ, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। सेप्टेम्बर 23 तारिकदेखि बृहस्पति वक्री नभएर मार्गी हुने हुँदा त्यो समयबाट पनि दिन राम्रो हुँदै जानेछ। त्यसै गरी तपाईँको राहु पनि मिथुन राशिबाट वृष राशिमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गरेसँगै आँट पराक्रम बढेर जानेछ। मुद्दा मामिलामा सजिलै जित हासिल गर्न सक्नुहुनेछ। आफ्ना प्रतिस्पर्धीहरूलाई पनि पछि पार्ने समय देखाउँछ धनु राशिलाई। समग्रमा हेर्दा धनु राशिको समय मध्यम रहेको छ। तपाईँलाई वैदेशिक यात्रा अथवा प्राविधिक क्षेत्र भयो, त्यसै गरी घर जग्गा जमिनको कारोबार भयो, फलामजन्य सामानको व्यापार व्यवसाय यो वर्ष राम्रो देखाउँछ। दशौं राशि रहेको छ मकर राशि। मकर राशिलाई यो वर्ष त्यति राम्रो समय छैन। तपाईँको जन्म कुण्डली, तपाईँको वर्ष कुण्डलीमा पहिलो घरमा गएर शुक्र बस्नु, त्यसै गरी दोस्रो घरमा गएर चन्द्रमा र छैटौँ घरमा गएर राहु, त्यसै गरी एकादश स्थानमा गएर मङ्गल र द्वादश स्थानमा तपाईँको सूर्य, केतु, बुध, बृहस्पति, शनि यी पाँचवटा ग्रह बस्नुले 2020 तपाईँको अत्याधिक खर्चको समय देखाउँछ। तथापि तपाईँको सबैसँग मिल्ने स्वभाव, सबैसँग सहयोगी भावनाले गर्दा त्यसलाई केही कमी त पार्छ नै। तपाईँको बोली वचनमा केही मिठास त ल्याउँछ नै चन्द्रमाले। त्यसले गर्दा अरूसँगको सम्बन्धमा सुधारको योग भए पनि तपाईँले अरूलाई दिने आर्थिक कारोबारमा भने बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। अरूलाई आर्थिक कारोबारमा बढीभन्दा बढी सचेत रहेर भइसके अरूलाई ऋण पान नदिँदै तपाईँको लागि राम्रो हुन्छ। दिँदाखेरि तपाईँले सजिलै त्यो पैसा उठाउन गाह्रो देखाउँछ। त्यसै गरी द्वितीय बाह्रौँ स्थानमा गएर सूर्य, केतु, बृहस्पति, शनि यी पाँचवटा ग्रह बस्नुले वैदेशिक क्षेत्रबाट प्रशस्तै लाभ उठाउन तपाईँलाई बाधा व्यवधान ल्याउनेछ। अथवा विदेशमै हुनुहुन्छ भने पनि तपाईँलाई केही कष्टकर अवस्था सिर्जना हुनसक्छ, रोग व्याधले सताउन सक्छ। विशेष गरी ढाड दुख्ने समस्याहरू तपाईँलाई लाग्नेछ। त्यसै गरी हड्डी सम्बन्धी समस्याहरू पनि आउन सक्छ। अलिक बढी सचेत रहनुपर्ने हुन्छ।
वैवाहिक सम्बन्ध तपाईँको लागि राम्रै छ। आफ्नो प्रेमी प्रेमिकालाई सजिलै आफ्नो पक्षमा पार्न सक्ने, आफ्नो मन जितेर अगाडि बढ्न सक्ने देखाउँछ। शुक्र चन्द्रमाको प्रभाव तपाईँको लागि राम्रो छ। आर्थिकमा पनि तपाईँको मध्यम देखाउँछ। मङ्गल तपाईँलाई एकादश स्थानमा स्वगृह अवस्थामा रहेकोले आर्थिक अवस्थामा तपाईँले सजिलै अरूलाई पनि जित्न सक्नुहुनेछ। तर तपाईँको आर्थिक कारोबारमा भने बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। र तपाईँकै राशिमा मकर राशिमा शनि फेब्रुअरी 16 तारिकमा प्रवेश गरेसँगै तपाईँमा काममा केही ढिलासुस्ती हुन्छ, तपाईँमा झुट्टा आरोपहरू लाग्न सक्छन्, तपाईँलाई त्यसमा सचेत रहनुपर्ने हुन्छ। जिउमा आलस्यता पैदा हुन सक्छ। तपाईँको जुन आद्य 7.5 शनि थियो त्यो मध्य 7.5 शनिको रूपमा प्रवेश गरेसँगै तपाईँलाई केही मानसिक तनाव पनि हुनसक्छ। त्यसकारण तपाईँले शनिबार शनिबार पिपलमा जल चढाउने, शनिबारको दिन माछा मासुहरू नखाने गर्नुहोस्। यसले गर्दा तपाईँलाई आउने दिन केही सहज हुँदै जानेछ। तर तपाईँको जन्मकुण्डलीमा यदि शनि बलवान छ अथवा तपाईँको जन्मकुण्डलीमा 3, 6, 11 स्थानमा शनि बसेको छ भनेदेखि तपाईँलाई यो 7.5 शनिले अझ बढी प्रभाव, अझ बढी राम्रो पार्नेछ। तर जन्मकुण्डलीमा शनि कमजोर छ भनेदेखि त्यसले तपाईँलाई नकारात्मक असर पार्न सक्छ। र बृहस्पति पनि तपाईँलाई मार्च 29 तारिक मकर राशिमा प्रवेश गरेसँगै विद्या बुद्धिमा केही ह्रास आउन सक्छ। परिवारमा विवादित हुन सक्नुहुनेछ, त्यसकारण अलिक सचेत रहनुपर्ने हुन्छ। दाजुभाइहरूमा केही साथ सहयोग गुम्न सक्छ, अलिक अविश्वासको अवस्था सिर्जना हुन सक्छ। र बृहस्पति पुनः मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म वक्री रहने हुँदा तपाईँमा अनावश्यक यात्रा हुने, तपाईँले जुन प्राप्त गर्न नसकिने कुराहरूको पछि लाग्ने र बडै महत्त्वाकाङ्क्षी भएर अगाडि बढ्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्छ। त्यसमा अलिक सचेत रहनुहोला। र बृहस्पति पुनः मार्गी भएसँगै तपाईँले गरेका कामहरूमा सफलता हासिल हुनेछ। र राहु द्वितीय राशि यानि कि वृष राशिमा प्रवेश गर्नेछन् सेप्टेम्बर 23 तारिकमा। त्यो समयबाट पनि तपाईँलाई विद्या बुद्धिले बडो साथ दिनेछ। तपाईँले नसोचेको आर्थिक प्रगति र सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने देखाउँछ भने तपाईँको विद्या बुद्धिमा पनि बढेर जानेछ। तपाईँले अरूलाई पनि सजिलै आफ्नो पक्षमा पार्न सक्नुहुनेछ। समग्रमा मकर राशिलाई यो वर्ष त्यति राम्रो नभए पनि अलिक संयमता अपनाउनु भयो भने केही सहज हुन सक्छ। 11औं राशि कुम्भ राशिलाई 2020 राम्रो रहेको छ। तपाईँको वर्ष कुण्डलीमा पहिलो घरमा चन्द्रमा, त्यसैगरी पञ्चम घरमा राहु, दशम घरमा मङ्गल, एकादश घरमा बुध, बृहस्पति, केतु, शनि, सूर्य र द्वादश घरमा शुक्र रहेको यस अवस्थामा तपाईँले 2020 मा राम्रै आर्थिक प्रगति गर्न सक्नुहुनेछ। विशेष गरी आर्थिकका बाटाहरू प्रशस्तै देखिनेछन्। तपाईँलाई गरेको कामहरूमा पनि राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। पहिलो घरमै चन्द्रमा बस्नु, जसले गर्दा तपाईँले अरूलाई पनि सजिलै आफूतर्फ आकर्षण गर्न सक्नु, पोजिटिभ सोच लिएर अगाडि बढ्न सक्नु तपाईँको राम्रो पक्ष हो। त्यसै गरी बोली वचनसँग सम्बन्धित ग्रह बृहस्पतिको अवस्था पनि राम्रो रहेको छ, जसले गर्दा बोलेरै राम्रो आर्थिक प्रगति गर्न पनि सक्नुहुनेछ। कुटुम्बहरूबाट पनि राम्रो साथ सहयोग प्राप्त हुनेछ। कर्मस्थानको मङ्गल, जसले गर्दा तपाईँको कर्म बलियो हुनेछ। विगतमा रोकिएको कामहरू अगाडि बढ्न सक्छन् अथवा विगतमा खोसिएका कामहरू तपाईँले पुनः सजिलै हात पार्न सक्नुहुनेछ। आफ्नो पिता मातालाई पनि राम्रो खुसी दिएर अगाडि बढ्न सक्ने देखाउँछ। तपाईँको चतुर विद्याका कारण प्रशस्तै आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्ने, सामाजिक राजनैतिक क्षेत्रतिर पनि अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्यको मामलामा तपाईँलाई सामान्यतया टाउको दुख्ने र सामान्य पेटको समस्याहरू देखिन सक्छ, तथापि तपाईँले त्यसलाई समाधान गरेर अगाडि बढ्न सक्ने देखिन्छ। विदेशको प्रयास गर्दै हुनुहुन्छ, विदेश जान खोजिराख्नु भएको छ भने, सकिराख्नु भएको छैन भने तपाईँलाई 2020 विदेशको यात्राको लागि राम्रो देखाउँछ। द्वादश स्थानमा शुक्र गएर बस्नाले तपाईँलाई वैदेशिक यात्राहरूबाट पनि राम्रै आर्थिक लाभ गराउन सक्नेछ। प्रेम जीवन तपाईँको लागि राम्रो नै छ, तथापि तपाईँको मन भने अलिक अस्थिर हुने, एउटै मान्छेहरूमा चाहिँ रमेर बस्न केही गाह्रो भने देखाउँछ। त्यसकारण यो कारणले गर्दाखेरि प्रेमी प्रेमिकामा केही शङ्का उपशङ्का हुनसक्छ, श्रीमान श्रीमती बिच केही किचलो त हुनसक्छ, तथापि तपाईँले आफ्नो मनलाई भने अलिक शान्त पारेर अगाडि बढ्न सके तपाईँको प्रेम जीवन पनि उत्कृष्ट देखाउँछ।
शनि तपाईँ धनु राशिबाट मकर राशिमा प्रवेश गर्नेछन् जुन फेब्रुअरी 16 तारिक छ। त्यो समयमा भने केही खर्चहरू बढ्न सक्छ, अलिक सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। अन्य पक्ष तपाईँको लागि राम्रो हुँदै जानेछ। त्यसैगरी बृहस्पति पनि मार्च 29 तारिक धनुबाट मकर राशिमा प्रवेश गर्नेछन्। मकर राशिमा प्रवेश गर्नु भनेको बृहस्पति नीच राशिमा प्रवेश गर्ने हो र 12औं स्थानमा प्रवेश गरेसँगै तपाईँलाई अनावश्यक खर्च, अनावश्यक झन्झटहरू आइलाग्न सक्छन्। विशेष गरी तपाईँलाई पहेँला रोगहरू, जन्डिसहरू पनि लाग्न सक्छन्। स्वास्थ्य स्थितिमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। मुद्दा मामिलाको काममा पनि सचेत रहनुहोला। तपाईँको बृहस्पति मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म वक्री रहँदा त्यो समयसम्म अत्यन्त मानसिक पीडा हुन सक्छ। तपाईँलाई झुटा आरोपहरू लाग्न सक्ने, त्यसै गरी परिवारमा कुराहरू नमिल्दा मानसिक तनावहरू पनि उत्पन्न हुन सक्छन्। त्यसकारण त्यो समयमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। बृहस्पतिको जप गर्ने गर्नुहोस्। ओम ब्रीम बृहस्पतये नमः भन्ने मन्त्र जप गर्ने गर्नुभयो भने तपाईँलाई बृहस्पतिले दिने नराम्रो प्रभाव केही कम भएर जानेछ। तथापि तपाईँको 12औं स्थानमा नीचभङ्ग राजयोगको स्थितिको सिर्जना पनि हुनेछ, जसले गर्दा वैदेशिक क्षेत्रबाट भने प्रशस्तै लाभ उठाउन सक्नुहुनेछ। र बृहस्पति पुनः धनु राशिमा प्रवेश गर्नेछन्। धनु राशिमा जुन 30 तारिकमा प्रवेश गर्नेछन् र धनुबाट मकरमा फेरि नोभेम्बर 20 तारिकमा प्रवेश गरेसँगै नोभेम्बर 20 तारिकदेखि उताको समय भने अलिक कठिनाई समय देखाउँछ। यो 2020 को अन्तिम समयमा अलिक बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। त्यसै गरी तपाईँको जन्म कुण्डलीमा, तपाईँको वर्ष कुण्डलीमा राहु मिथुन राशिबाट वृष राशिमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गरेसँगै तपाईँमा विद्या बुद्धि बढेर जानेछ। विशेष गरी चतुर विद्याले तपाईँलाई प्रशस्तै लाभ उठाउन सक्ने देखाउँछ भने माताको स्वास्थ्य स्थितिमा भने केही कठिनाई अवस्था हुनसक्छ र घर जग्गा जमिनको कारोबारमा पनि केही व्यय हुनसक्छ। त्यसकारण सचेत रहनुहोला। आर्थिक कारोबार विशेष गरी घर जग्गा जमिनको कारोबारमा सचेत रहनुपर्ने हुन्छ। सेप्टेम्बर 23 तारिकदेखि उताको समय र आकस्मिक चोटपटकको भय पनि देखाउन सक्छ। अन्य पक्ष तपाईँको लागि राम्रो नै छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशिलाई पनि 2020 राम्रो रहेको छ। तपाईँको वर्ष कुण्डलीमा चतुर्थ स्थानमा राहु, त्यसै गरी नौं स्थानमा मङ्गल, दशम स्थानमा सूर्य, बुध, बृहस्पति, केतु, शनि रहेको छ र एकादश स्थानमा शुक्र र द्वादश स्थानमा चन्द्रमा रहेको छ। यस अवस्थामा तपाईँले 2020मा राम्रै आर्थिक प्रगति र सामाजिक मान प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। दशम स्थानमा तपाईँको सूर्य, बुध, बृहस्पति, केतु यी पाँचवटा ग्रह बस्नाले तपाईँको कर्मक्षेत्र बलियो भएर जानेछ। विगतमा गरेका कामहरूबाट पनि राम्रो प्रशस्त आर्थिक लाभ गर्न सक्नुहुनेछ। राहु चतुर्थ स्थानमा स्ट्रङको साथ बसेकोले घर जग्गा जमिनको कारोबार तपाईँको लागि विशेष राम्रो बन्न सक्छ। तथापि माता र पिताको स्वास्थ्य स्थितिमा भने केही कठिनाइ हुन सक्छ। घरमा तपाईँलाई केही शोक पर्न सक्छ, यसमा अलिक सचेत रहनुपर्ने हुन्छ। विद्या बुद्धिसँग सम्बन्धित ग्रह चन्द्रमा बृहस्पति तपाईँको लागि राम्रो रहेको छ। विद्या बुद्धिसँग सम्बन्धित ग्रहहरूले तपाईँलाई 2020मा पढाइमा राम्रो गर्दै अगाडि बढाउन सक्ने साथ देखाएको छ। भाग्यस्थानमा गएर मङ्गल बसेको छ। आकस्मिक लाभको अवस्था पनि सिर्जना हुनेछ। जग्गा जमिनको कारोबारबाट लाभ उठाउनुको साथै प्रेम जीवन पनि तपाईँको लागि सुखमय देखाउँछ। त्यसै गरी शनि धनुराशिबाट मकर राशिमा फेब्रुअरी 16 तारिकमा प्रवेश गरेसँगै आर्थिकमा भने केही बाधा व्यवधान अथवा सोचे जस्तो धेरै राम्रो प्रगति नहुन सक्छ। त्यो समयमा सचेत रहनुपर्ने हुन्छ। र बृहस्पति पनि फेरि मकर राशिमै मार्च 29 तारिक प्रवेश गरेसँगै नीचभङ्ग राजयोग जुन एकादशी स्थानमा रहनेछ, यसले गर्दा आर्थिक प्रगति, सामाजिक मान प्रतिष्ठामा केही साथ त दिनेछ नै र पनि अत्याधिक मानसिक पीडाको सामना गर्नुपर्ने हुन्छ। र बृहस्पति वक्री रहेको अवस्था जुन मे 14 तारिकदेखि सेप्टेम्बर 13 तारिकसम्म जुन वक्री रहेको अवस्थामा तपाईँले अनावश्यक यात्राहरू हुने, अनावश्यक विवादमा पार्न सक्छ। त्यो समयमा बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। र बृहस्पति सेप्टेम्बर 13 तारिकदेखि उताको समय भने मार्गी अवस्थामा रहँदा तपाईँले गरेका कामहरूमा सफलता हासिल हुने, वैवाहिक सम्बन्ध र स्वास्थ्य स्थितिमा पनि राम्रो सुधार हुँदै जानेछ।
राहु मिथुन राशिबाट वृष राशिमा सेप्टेम्बर 23 तारिकमा प्रवेश गर्नेछन्, जसले गर्दा दाजुभाइहरूको सम्बन्धमा केही मनमुटाव ल्याउन सक्छ। तथापि तपाईँको आत्मबल भने बढेर जानेछ। तपाईँको अत्याधिक आत्मविश्वासको कारण कामहरू पनि बन्नेछ। देश विदेशमा हुनुहुन्छ भने पनि तपाईँले राम्रै आर्थिक प्रगति गर्न सक्नुहुनेछ। घर जग्गा जमिन जोड्ने अवसरहरू पनि सिर्जना गर्न सक्नुहुनेछ। विशेष गरी तपाईँले आफ्नो स्वास्थ्य स्थितिमा ठुलो समस्याको भागीदार हुनु पर्दैन। मेहनत गर्दाखेरि 2020 तपाईँको लागि राम्रो हुँदै जानेछ। यो भयो तपाईँहरूलाई मेषदेखि मीनसम्मको राशिफल 2020 ले कस्तो लिएर आएको छ भन्ने कुराहरूको जानकारी गराएँ। तपाईँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। साथै केही ज्योतिषीय जिज्ञासाहरू भए पनि कमेन्ट गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न पनि नभुल्नुहोला भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त।